तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हुन्छ, हुन्छ।
हुन भनी आदरणीय सर शान्ति सरलाई म निवेदन गर्दछु। साथै आज हामी यस नमस्ते गोरुबथान च्यानलको तेस्रो स्थापना दिवसको शुभ उपलक्ष्यमा गोरुबथानलाई प्रतिनिधि गरेर The Voice of Kids Nepal समूह आफ्नो कला प्रस्तुति दिनुहुने भोइस अफ किड्स नेपालका प्रतियोगी बहिनी स्मारिकालाई पनि मञ्चमा बोलाउन चाहन्छु।
ल, बस। सबैलाई चाहियो भने नि।
श्रद्धेय सर समीर राई शान्ति सरलाई, त्यसपछि मुख्य अतिथि हास्य कवि विलियम सरलाई अनि स्मारिका राईलाई पनि स्वागत जनाउँदै अनि सचिन राई गोरुबथानको एक अभिनेता, साथै भक्त कवि राईज्यू, फ्लुटिस्टज्यू दादालाई, त्यस पश्चात स्यारा कराटे डोकाइकन सेन्सेई अतित राईज्यू, जने रणपैलीज्यू, हजुर। आज तेस्रो स्थापना दिवसको उपलक्ष्यमा केक काटेर हामी स्थापना दिवस पालन गरिरहेछौँ। विगत योगेश राई बाचनाज्यूलाई स्वागत।
अनि सम्बोधित The Voice of Kids नेपालमा प्रतियोगी बनेर फर्किसकेका स्मारिका स्नेह राई, त्यसरी नै विशेष सबैलाई म हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। एकदमै समय छोटोमा यो हामीले आज यो तेस्रो स्थापना दिवस मनाउन गइरहेका छौँ, किनभने म आफै पनि अलिकति बिरामी छु, तपाईँहरूलाई थाहा भएकै कुरो हो, मेरो आँखाको प्रब्लमले गर्दा। तर पनि नमस्ते गोरुबथान च्यानल परिवारका मेरा सहयोगीहरूले म बिरामी हुँदा भए तापनि 5 महिनासम्म यो स्तरमा च्यानललाई ल्याइ पुर्याएको छ। 5 महिना उहाँहरूले नै चलाएको छ। म बिचबिचमा मात्रै निस्केँ र प्रत्येक स्थापना दिवसमा हामी कसै न कसैलाई सम्बर्धना जनाउँछौँ भन्ने हाम्रो सोच थियो र सबैभन्दा पहिला पहिलो स्थापना दिवसमा गायक जन रणपेलीलाई हामीले सम्मान र सम्बर्धना जनाएका थियौँ भने दोस्रोमा मादल वादक जो रामबहादुर राई, हामी गङ्गे भनेर चिन्छौँ उहाँलाई, र तेस्रोमा the voice of किड्सका प्रतिद्वन्द्वी स्मारिका स्नेह राईलाई हामी यसरी आज सम्बर्धना जनाउन गइरहेको छौँ। सानो कोठामा ठुलो कार्यक्रम हामी गर्न लागेका छौँ। गोरुबथानको इतिहासमा पहिलोपल्ट नेपालमा गएर आफ्नो कलालाई प्रदर्शन गरेर हामीले संसारभरि नै देख्न पायौँ। स्मारिका स्नेह राईलाई हामी आज सम्मान जनाउनेछौँ र विशेष यो च्यानल आज 3 वर्ष आइपुग्नुमा जति पनि च्यानल हेर्नुहुन्छ महानुभावहरू र च्यानलका जति पनि मेरा सहपाठीहरू छन्। तपाईहरूको माया, स्नेह, शुभेच्छा, आशिषले यो च्यानल आज तेस्रो वर्ष पुगेको छ। सायद गोरुबथानको इतिहासमा पहिलोपल्ट होला च्यानल स्थापना गरेपछि लगातार रूपमा स्थापना दिवसमा कसैलाई सम्बर्धना जनाउँदै आएको कुरो तपाईहरूलाई म यो जनाउन चाहन्छु। र विशेष हामीले अघिबाटै सम्वर्धित नानी स्मारिका स्नेह राईको बाहुलीबाट हामीले नमस्ते गोरुबथान च्यानलको एउटा केक बनाएको थियौँ। त्यो केकलाई हामीले काटेर यो कार्यक्रमलाई शुभारम्भ गरिसकेका छौँ। थुप्रैले किन अन्य नाम राख्नुपर्छ भनेर उहाँले भन्नुभयो, तर गोरुबथान त्यसै पनि पछौटे भन्छन्, गोरुबथानमा कुनै पनि राम्रो कार्य हुँदैन भन्छ। त्यसै कारण मैले च्यानलको नामै नमस्ते गोरुबथान भनेर राखेको हो। यो नमस्ते गोरुबथान च्यानलै हाम्रो नाम बस्छ, तर यसले गोरुबथानको मात्र काम गर्दैन, गोरुबथानलाई चिनाउने काम गर्छ भनेर हामीले यसलाई खोलेको हो। हिजो मात्र हामीले चाल्सामा गएर आसिया र कराटी डुकाइकानको ठुलो एउटा कार्यक्रम हामीले कभर गरेर आयौँ। त्यसै हामी धेरै ठाउँहरूमा जान्छौँ, नाम मात्र नमस्ते गोरुबथान, गोरुबथानको राम्रो राम्रो कार्य र गोरुबथानमा पनि यस्ता मानिसहरू छन् भन्ने सोचले यहाँ हामीले यो च्यानललाई खोलेको हौँ। यो हाम्रो उपलब्धि हो, च्यानलको उपलब्धि हो। तपाईँहरूको माया, स्नेह र शुभेच्छाले आज तेस्रो वर्ष पुगेको छ। सयौँ वर्षसम्म तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। च्यानल चलाउनु निकै गाह्रो हुँदो रहेछ, मैले महसुस गरेको छु। त्यसै पनि म अहिले बिरामी। च्यानल चलाउँदा दुःख पीडा कस्तो हुन्छ भने हामी सम्पूर्ण टोलीले यहाँ महसुस गरेको छौँ। ती कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ, माया गरिराख्नु भएको छ र छोटो समयमा हामीले यो तेस्रो स्थापना दिवस यहाँ मनाउन गइरहेको छौँ। समय हामीले 1 बजी दिएका थियौँ, तर झन्डै 2 बजेर अलिक पर हामीले सुरु गऱ्यौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैलाई एकपल्ट फेरि हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै मेरो भन्ने कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गर्न लागिरहेछु। नमस्ते गोरुबथान, गोरुबथान कालिम्पोङ। सम्बर्धना पत्र, मिति 30/4/2023। सेवामा सुश्री स्मारिका स्नेह राई, आले 1, गोरुबथान। महोदया, कलाले मानिसलाई समाजमा एउटा छुट्टै परिचय दिलाउँछ। तपाईँले पनि आफ्नो कलाकारिताको प्रदर्शन गर्दै चर्चित reality show The Voice Kids नेपालमा ब्लाइन्ड अडिसन पार गरेर ब्याटल राउन्डसम्म पुग्दा सम्पूर्ण गोरुबथानवासी हर्षित भएका छौँ। आफ्नो गायन प्रतिभाको माध्यम स्तरीय मञ्चसम्म पुग्नु भएर गोरुबथानको नाम सुनाम राखिदिनु भएकोमा नमस्ते गोरुबथान परिवार तपाईँलाई हार्दिक बधाई साथै उज्जवल भविष्यको कामना गर्दै सम्बर्धना जनाउँदछौँ। धन्यवाद। नमस्ते गोरुबथान परिवार। र बाहुलीबाट खदा अर्पण। स्मारिकाज्यू साथै उहाँका परिवारलाई पनि धेरै हार्दिक बधाई दिन चाहन्छौँ नमस्ते गोरुबथान परिवारको पक्षबाट। उपस्थित सम्पूर्णले एकपल्ट ताली बजाएर उहाँलाई बधाई
सचिन दा, अलिकति फोन। भक्त दा, भक्त दा, अलिक अगाडि छिर्नुहोस् तपाईँ। हजुर, भयो।
तालीबाट पनि उहाँलाई बधाई स्वरूप खदा अर्पण। नानीले अझै भविष्यमा पनि आफ्नो अभ्यास निरन्तर राख्ने अनि अझै यसभन्दा पनि उच्च स्तरीय मञ्चतिर आफ्नो कला प्रस्तुति गर्ने प्रयास गर्नुहोला। हाम्रो च्यानलका प्रोप्राइटर यो
धन्यवाद।
नमस्ते गाेरुबथान अनलाइन च्यानलको तेस्रो स्थापना दिवसको यस कार्यक्रममा सर्वप्रथम त आजका हाम्रा सभापतिज्यू साथै प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिवर्गमा मेरो हार्दिक नमस्कार। र आजको यस कार्यक्रममा विशेष गरिकन नमस्ते गाेरुबथानको जुन चाहिँ स्थापना दिवस पालना गरिएको छ र त्यसैको उपलक्ष्यमा सानी नानी स्मारिका स्नेह राई, जो मेरो छोरी, उहाँलाई जुन भोइस किड्समा उहाँले आफ्नो प्रस्तुति दिएर आएकोमा उहाँलाई जुन सम्बर्धना यहाँहरूले प्रदान गरिदिनु भयो, त्यसको निम्ति म एकदमै आभारी छु नानीको पक्षबाट। र विशेष भन्नुपर्दाखेरि मैले जुन चाहिँ अब नानीलाई त्यस भोइस अफ नेपालको मञ्चसम्म लाने जमर्को गरेँ, आँट गरेँ, अनि मैले त्यहाँसम्म लाने एउटा प्रयास गरेर मैले पुऱ्याएँ त्यस मञ्चसम्म र मैले एउटा पुर्याउने माध्यम म बनेँ। तर तपाईँहरूको प्रेरणा, तपाईँहरूको आशिष, तपाईँहरूको ब्लेसिङ्स, तपाईँको मायाले त्यसमा ठुलो सहयोग गरेको छ। त्यो नभएको भएदेखि सायदै ती नानीले त्यस स्टेजमा गएर गाउन सक्थिन होला र मैले पनि पुर्याउन सक्दिनँ थिएँ होला। र म एउटा फिजिकल माध्यम भएँ भने तपाईँहरूले एउटा आत्मबल दिनुभयो, तपाईँले मनबाट तपाईँले साथ दिनुभएको छ जुन नानीलाई, त्यसको म सदैव ऋणी रहनेछु, त्यसको म सदैव तपाईँहरूप्रति आभारी रहनेछु। र भन्नुपर्दाखेरि नानीको जुन यात्रा भोइस अफ नेपालसम्मको रहेको थियो र अघि नै यहाँनिर भनिसकियो, जुन गोरुबथानबाट एउटा पहिलोचोटि र नानीले भोइस अफ नेपालको खिताब जित्न सकिनन्, तर त्यसमा हामी दुःखी छैनौँ। म पनि स्वयं दुःखी छुइनँ, किनभनेदेखि नानीलाई जुन प्रयास गराएको थिएँ मैले, उसको पहिलो प्रयास, उसले जुन गीत त अब सानैदेखि गाउँदै थिए, मैले उसलाई दोहोऱ्याइरहेको छु होइन। तर जुन चाहिँ एउटा भोइस अफ नेपाल किड्सको सिजन 2 को अडिसन खोलियो, अनि मैले नै नानीलाई भने, हेर नानी यस्तो खोलिएको रहेछ, अलिकति एउटा प्रयास गरौँ न भनेर चाहिँ उसको फर्स्ट एटेम्प्ट, पहिलो प्रयास चाहिँ थियो। अनि डिजिटल अडिसन पहिला बनाएर पठाउनु पर्ने थियो, जुन चाहिँ 2 मिनटको भिडियो मोबाइलबाट खिचेर उहाँहरूलाई पठाउनु पर्ने थियो, सबै त्यो अनलाइनमा पेज फिलअप गरेर। र त्यो पठाए पश्चात हामी त्यतिकै बसिरहेको थियौँ, नभन्दै 20-22 दिनमा त भोइस अफ नेपालबाट कल आयो। त्यो कल आएपछि उहाँबाट भन्नुभयो कि तपाईँको नानी सेलेक्ट भएको छ डिजिटल अडिसनमा, हामीले हजारौँबाट तपाईँको नानी चाहिँ सेलेक्ट भएको छ, कङ्ग्रेचुलेसन्स, तपाईँले अब फिजिकल अडिसनको लागि चाहिँ हामी कहाँ लिएर आउनुहोस्, हामी प्रत्यक्ष रूपमा नानीको प्रस्तुति हेर्छौँ भनेर भन्नुभयो। र एकदमै खुसी लाग्यो। त्यसोसले गर्दाखेरि मैले उसलाई फिजिकल अडिसन दिनको लागि लगेर गएँ। र फिजिकल अडिसनमा पनि त्यहाँ चाहिँ अब प्रत्यक्ष राखेर हेर्दो रहेछ कोचहरू, सरी कोच होइन, त्यहाँ म्युजिक डिरेक्टरहरू अनि प्रड्युसरहरू बसेको हुँदो रहेछ भोइसको स्टुडियोमा। त्यहाँ बसिसकेपछि नानीलाई अगाडि राखेर चाहिँ नानीको प्रत्यक्ष गीत गाउने तरिकाहरू हेर्दो रहेछ, उसको हावभाव कसरी गाउँछ, इभन माइक कसरी समात्छ त्यो समेत हेर्दो रहेछ। अनि मेन्टल्ली कतिको प्रिपेयर छ नानी, फिजिकल्ली कतिको फिटनेस छ, कतिको प्रिपेयर छ, त्यो सब हेरेर चाहिँ उहाँहरूले चाहिँ फाइनल्ली चाहिँ त्यो हजारौँ हजारौँबाट चाहिँ डिजिटल अडिसन दिनेबाट अन्तमा 75 जना, 75 जना नानीहरू मात्रै उनीहरूले टिभीमा देखाउने योग्यको भनेको मतलब चाहिँ उनीहरूले चाहिँ अब छानिसकेको कि एकदम राम्रो राम्रो गाउने कलाकारहरू अलरेडी त्यो 75 जना चाहिँ ब्लाइन्ड अडिसनको लागि तयारी गर्दो रहेछ र त्यसमा चाहिँ पढ्न सक्छौँ हाम्री छोरी स्मारिका पऱ्यो होइन। र त्यो भए पश्चात चाहिँ अन्त उहाँहरूले भन्नुभयो तपाईँहरूलाई 10-15 दिनमा हामी यसको रिजल्ट सुनाउनेछौँ तपाईँको डिजिटल फिजिकल अडिसनको भनेर भन्नु। र त्यस्तै 10 दिन पनि नभई 6 दिन बादमा मलाई फेरि कल आयो होइन। कल आएपछि अब चाहिँ तपाईँको नानी पक्का ब्लाइन्ड अडिसनको लागि तयारी छ, तपाईँले काठमाडौँ लिएर आउनुहोस् यो तारिकभित्रमा भनेर भन्यो भने त्यो तारिक उनीहरूले तोकिएको तारिकमा मैले काठमाडौँ लगेर गएँ। यो चाहिँ अलिकति सफर थियो हाम्रो होइन, भोइस अफ नेपाल किड्सको। अनि त्यसरी लगेर गएर उनले त्यहाँनिर अब ब्लाइन्ड अडिसन दिनुपर्ने, अलिकति त्यो तपाईँहरूको समय लिन चाहन्छु। र कसरी भयो भन्दाखेरि चाहिँ अब नानीले हुन त मेरो नानी त्यति अब खासै दिने टाइपको मैले प्रिपेयर गरेको थिइनँ, म नढाँटी भन्छु, किनभने उसले अझै सिक्नु धेरै बाँकी नै थियो। तर पनि अब मैले चाहिँ अनुभवको लागि एउटा जहाँसम्म पुगे पनि मैले यो अपेक्षा राखेर गएको होइन कि फाइनल जित्नुपर्छ, फाइनल लाइभ राउन्डसम्म पुग्नुपर्छ, भोटिङ राउन्डसम्म पुग्नुपर्छ भनेर होइन। म त त्यो ब्लाइन्ड अडिसनसम्म मात्रै पुगे पनि एउटा दुनियाँले टिभीमा हेरिहाल्छ, टिभीमा चाहिँ कमसेकम प्रस्तुति आओस् न भन्नेसम्म नै म खुसी थिएँ होइन, र त्यति नैसम्म पनि थियो। तर पनि अब नानीलाई ब्लाइन्ड अडिसनमा आइहाल्यो। अनि त्यहाँ चाहिँ हामी अलिकति साधुलाई चाहिँ अलिकति साह्रो, साधु भनेर हामी कबीरपन्थी जो अब प्योर भेजलाई चाहिँ अलिकति साह्रो पऱ्यो, किनभने काठमाडौँ जस्तो जग्गामा भेज होटल साह्रै देखिनँ मैले। अनि भोइस अफ किड्स नेपालको त्यो स्टुडियोमा पनि त्यहाँ क्यान्टिन छ, त्यहाँ क्यान्टिनमा चाहिँ अब अन्य माछा मासु खानेहरू त सबैको लागि नानीहरूको लागि बिहान ब्रेकफास्टदेखि त्यहाँनिर असुविधा चाहिँ केही पनि छैन है। म यही भन्दैछु, एकदम राम्रो हामीहरू केयर गर्ने त्यो जति पनि त्यहाँनिर जति पनि छ नि त्यहाँको भोइस अफ नेपालको डाइरेक्टरदेखि लिएर सम्पूर्ण सम्पूर्ण त्यो म्यामहरू हुनुहुन्छ, सबैले एकदमै राम्रो केयर गर्ने र नानीहरूलाई बिहान नास्तादेखि लिएर चिया खाजा इत्यादि एकदमै राम्रो व्यवस्था, एकदम राम्रो व्यवस्था। अनि तर हाम्रो चाहिँ एउटा मात्रै समस्या के भयो, हामी साधु माछा मासु नखाने, अन्त हामीले अरूले त्यो माछा मासु पकाएको बर्तनमा पनि खाँदैनौँ एकदमै। त्यस उसले गर्दाखेरि उनीहरू छक्कै पर्थ्यो भने किन नखाएको भनेर, त्यो अलिकति खानुको चाहिँ असुविधा भयो। अन्त ब्लाइन्ड अडिसन पार नभइन्जेलसम्म चाहिँ उनीहरूले बस्नेको व्यवस्था गर्दैन रहेछ, आफै बस्नुपर्ने होटलतिर कतै बस्नुपर्ने होइन। त्यसो भए हामी बौद्धमा बसेको थियो, बौद्धदेखि बस्नु जाँदाखेरि कमसेकम 4 किलोमिटरको टाढो थियो त्यो भोइस अफ नेपाल किड्सको स्टुडियो। र हामीलाई जुन दिन चाहिँ सुटिङ भयो, रिहर्सलहरू सकेर जुन दिन चाहिँ सुटिङ गर्नु दिन चाहिँ हामीलाई बिहानै 8 बजी बोलायो त्यहाँनिर स्टुडियोमा। हामी बिहानै 8 बजी पुग्यौँ नानीलाई लगेर। अब नानीले सानो त्यहाँनिर चाउमिनहरू बोकेर थियो, जाडो थियो त्यो समयमा, जाडो भएको बेलामा बिहान 7 बजी, सरी 8 बजी होइन 7 बजी बोलाएको थियो। तर 7 बजी त्यहाँ पुग्दा चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ पहिला गएर नानीको मेकअप हुँदो रहेछ, 1-1.5 घन्टा त्यहाँ जाँदो रहेछ समय। त्यस पछाडि प्यारेन्टहरूको पनि हुँदो रहेछ, आमा बाउको मेकअप हुँदो रहेछ, 1-1.5 घन्टा त्यहाँ समय जाँदो रहेछ। अनि फेरि सानो सानो टेक त्यो लिनु लागि अब त्यो त थाहा छ, जस्तो कि अब फिल्मको सुटिङ जस्तै गर्दो रहेछ। एउटा भित्र त्यो गेटबाट पस्दै गरेको नानीको हातसम्म त पस्दै गरेको 10-12 सेकेन्डको टेक लिनुको लागि अब लाइट क्यामेराम्यान इत्यादि सजाउनु पऱ्यो, त्यसमा 1-1.5 घन्टा बिच थप म मेरो हामी गार्जेनकोमा पनि मैले एउटा सम्झेको छु है। र यसलाई म एकदम जिम्मेवारीपूर्वक तपाईँहरूको यस कुरालाई म वहन गर्नेछु र आउँदा दिनहरूमा यसरी नानीको साङ्गीतिक यात्रामा म एकदम भरपुर साथ दिएर अगाडि बढ्नेछ। अनि तपाईँहरूले जुन सोच्नुभएको तपाईँहरूको माया आशीर्वादलाई खेर जानु दिने छैन भन्ने म नानीको पक्षबाट एउटा यहाँबाट तपाईँहरूलाई वचन दिँदछु, प्रण गर्दै मेरो आजको यो सानो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
ज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो यो छोटो सम्बोधनका लागि।
नमस्ते, म स्मारिका स्नेह राई। आज चाहिँ म एउटा गीत गाउन लागिरहेको छु। अनि यहाँ हुनुभएको सबैजनाले मलाई सम्मान गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
बहिनी स्मारिका स्नेह राईलाई धेरै धेरै धन्यवाद त्यति सुमधुर प्रस्तुतिका लागि। र अब हामी कार्यक्रमको अर्को चरणमा एउटा छोटो कार्यक्रमको लागि सर योगेश राई बाचनाज्यूलाई यहाँ निम्ताउन चाहन्छु।
अनि साथै मुख्य अतिथि अनि हाम्रा जो the voice of किड्सका नेपालमा जुन चाहिँ प्रस्तुति गरेर आउनुभएका हाम्रो स्मारिका स्नेह राई, साथै सम्पूर्ण अतिथिहरूलाई म सचिन राईबाट नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम त मैले केही त्यस्तो तयारी गरेर आएको छैन, अचानक मेरो नाम आयो, मैले दुई शब्द बोल्नै पर्छ। र फर्स्ट अफ अल त म हाम्रो नमस्ते गोरुबथानका प्रोपाइटर योगेश दादा साथै सम्पूर्ण टोलीलाई म एकदमै बधाई दिन चाहन्छु, किनभनेदेखि यो विभिन्न कार्यक्रमको सङ्गालोहरू साँच्चै नै विभिन्न कार्यक्रमको सङ्गालो लिएर आइरहेको छ यो नमस्ते गोरुबथानले। गोरुबथानको अभेक अभेक जग्गाहरूमा गएर उहाँहरूले आफ्नो पाउकष्ट गरिकन यो च्यानलहरू मार्फत हामीलाई कतिवटा जानकारीहरू होइन दिइरहनु भएको छ। र यसमा न्युज मात्र नभएर अब धेरैवटा अरू क्षेत्रका मानिसहरू जस्तै हिडन ट्यालेन्टहरूमा धेरै पहिला अगाडि नानीहरूको पनि यसरी प्रसारण गरिरहनु भएको छ। र यसरी नै एउटा भनौँ होइन, एउटा च्यानल चलाउनु चाहिँ कतिको साह्रो पर्छ भन्ने कुरा चाहिँ मलाई पनि अलिकति याद छ, किनभने दाजुहरूसँग म धेरै टचमा छु। त्यो भएको कारणले गर्दा र पनि उहाँहरूले हार खानु भएन, आफ्नै खाएर आफ्नै लाएर आफ्नै तेल जलाएर उहाँहरू 3 वर्ष यो च्यानललाई जिउँदो राखिरहनु भएको छ र यसरी नै आउँदो भविष्यमा पनि उहाँहरूलाई अझै अगाडि राम्रोसँग कार्यक्रमहरूलाई लिएर आउनुहुन्छ भन्ने आशा राख्दै, अन्त हाम्रा जो the voice of किड्सका नेपालमा जो हाम्रो नानीले स्मारिका स्नेह राईलाई एकदमै मेरो आन्तरिक हृदयबाट बधाई दिन चाहन्छौँ। साथमा हाम्रो भक्त कविरादा अनि हाम्रो भाउजूलाई पनि एकदमै बधाई दिन चाहन्छु, किनभनेदेखि हामी स्मारिका नानीको प्रस्तुति हामी एकदमै सानोदेखि हेरेर आएको, उहाँले स्टेज फेस गरिरहनु भएको छ र यहाँ नानीको भन्दा पनि मैले चाहिँ एकदमै गार्जेनको राम्रो एउटा के भनौँ गाइडेन्स होइन, गाइडेन्स पाएर नानीले आज यो प्लेटफर्म पाएको छ। यो एउटा हामी गर्व फिल गर्नुपर्छ हामी होइन, एउटा गोरुबथानको एउटा सानो जग्गामा बसेर त्यत्रो इन्टरनेसनल एउटा सोमा चाहिँ नानीले पर्फर्म गरेर आएको छ। दादाले अघि भन्नुभयो नि, जस्तो कठिन परिस्थितिहरूलाई पनि उहाँले झेलेर जानुभएको छ। हामीलाई लाग्थ्यो नि सोसियल मिडियामा जब हाम्रो भक्त दादा नानी भाउजूहरू जतिखेर काठमाडौँका पोस्टहरू हाल्नुहुन्थ्यो, एकदमै गर्व फिल हुन्छ क्या हामीलाई, गर्व फिल गरेको थिएँ मैले, किनभनेदेखि साँच्चै नै।
दिन चाहन्छु। र विशेष गरी हाम्रा भाइ योगेश राईले पत्रकारिताको क्षेत्रमा केही गर्छु भन्ने एउटा जुन एउटा प्रतिबद्धता लिएर अनि उहाँले आफ्ना सहयोगीहरूलाई पनि अँगालेर आज तेस्रो वर्ष उहाँ आइसक्नु भएको छ। आफ्नो पत्रकारिताको यात्रामा उनी अघि बढ्दै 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 आज तेस्रो वर्षको खुड्किलोमा उक्लिन सक्नु भएको छ। र पत्रकारिता क्षेत्रमा के कस्तो दुःख हुन्छ, के कस्तो कष्ट भोग्नुपर्छ, यहाँले प्रशस्त अनुभव भोगिसक्नु भएको छ। र विशेष नमस्ते गोरुबथान च्यानलका हाम्रा सबै पत्रकार भाइहरूलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँले यसरी नै सधैँभरि पत्रकारितालाई अघि बढाउँदै जान सकुन् र विशेष गरी यहाँका हामीले थाहा नपाएका छुटपुट घटनाहरू मात्रै नभएर विभिन्न किसिमको नामै छ अब विभिन्न कार्यक्रमको सङ्गालो यहाँले साँच्चै नै कतिवटा अन्तर्वार्ता लिनुभएको छ, यसरी सम्वर्धनाको कार्यक्रमहरू गर्दै आउनु भएको छ र विविध क्षेत्रलाई यहाँहरूले अँगाल्नु भएको छ नमस्ते गोरुबथानले। र यसरी नै आगामी दिनहरूमा पनि नमस्ते गाेरुबथान च्यानल पछि होइन अगाडि बढ्दै जाओस्। र आज यहाँहरूले एउटा ठुलो एउटा काम के गर्नुभएको छ भने यहाँले हाम्रो गोरुबथानका एउटा प्रतिष्ठित अर्थात् कलाको क्षेत्रमा अघि बढ्दै गएकाहरूलाई एउटा सम्वर्धना जनाएर उहाँहरूलाई अझै उत्प्रेरणा दिने जुन किसिमको कार्यक्रम गर्नुभएको छ त्यो एउटा स्मरणीय छ र त्यसलाई एउटा सराहनीय छ। जस्तै हाम्रा जनरन पलेज्यूलाई उहाँले सम्वर्धना जनाउनु भयो। त्यसपछि रामबहादुर राई, जसलाई हामी गङ्गे पनि भन्छौँ, मादलका अब बजाउने एउटा व्यक्ति, उहाँले सम्वर्धना दिनुभयो। र आज हाम्रा नेपाल जस्तो एउटा भोइस किड्सको त्यति ठुलो मञ्चमा गएर आफ्नो प्रस्तुति दिएर सम्पूर्ण विश्वमा आफ्नो नामलाई एउटा अगाडि जुन प्रकारले उहाँले एउटा आफ्नो प्रस्तुति दिनुभयो त्यो हाम्रो गोरुबथानको निम्ति एउटा गौरवको कुरो हो। र यसको निम्ति म विशेष नानी स्मारिका साथै उहाँका गार्जेन हाम्रा भक्त कविराज्यू र बहिनी पन्नालाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै सत्प्रयासले गर्दा एउटा आज सानो 10 वर्षको नानी मेरा भान्जी स्मारिकाले आज एउटा अन्तर्राष्ट्रिय एउटा मञ्चमा आफ्नो कला प्रस्तुत गरेर गोरुबथानको नामलाई उच्च गरिदिएको छ। गोरुबथान त्यसो त छ, यहाँ धेरै कलाकारहरू छन्, धेरै त्यस्ता विभिन्न क्षेत्रमा रुचि राख्ने र विभिन्न क्षेत्रमा पारङ्गत कलाकारहरू पनि छन्, त्यस्ता व्यक्तित्वहरू पनि छन्, तर जो ओझलमा परेका छन्। तर आज हाम्रा स्मारिका राईले एउटा अन्तर्राष्ट्रिय मञ्चमा गएर गोरुबथानको नामलाई एउटा उच्च स्थानमा राखेर फर्किसक्नु भएको छ। र त्यसले गर्दाखेरि म विशेष नानी स्मारिका राईलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र जित्नु ठुलो कुरो होइन, त्यस्तो ठुलो मञ्चमा गएर प्रस्तुति दिनु नै, सबैले चिनिनु नै पनि ठुलो कुरो हो। र आज त्यस्तो एउटा सौभाग्य प्राप्त गरेको छ हाम्रो नानीले। र यिनलाई त्यो स्थानमा पुर्याउनुको लागि एउटा जुन प्रयास गर्नुभयो हाम्रा भक्त कविरा अनि उहाँका श्रीमती पन्ना राईले, जुन आफ्नो छोरीको कलालाई चिनेर, छोरीको प्रतिभालाई चिनेर उहाँहरूले एउटा विश्वमा नै परिचित गराउने एउटा प्रयास गर्नुभयो। त्यसको लागि म भक्त कविरा र पन्ना राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब आगामी, अघि उहाँ हाम्रो भक्त कविराज्यूले भनिहाल्नुभयो, अब भारतका त्यस्ता ठुल्ठुला मञ्चहरूतिर पनि आफ्नो नानीलाई, आफ्नो नानीको प्रस्तुति दिने जुन एउटा आत्मबल उहाँले लिनुभएको छ, तपाईँको यो आत्मबल र आत्मविश्वास र एउटा प्रतिबद्धता जो छ त्यसको म सराहना गर्दछु। र आगामी दिनहरूमा पनि यहाँहरूले हाम्रो नानीको माध्यमबाट गोरुबथानलाई चिनाउने एउटा प्रयास गरून्। र विशेष नानीले अब रियाजको एकदमै गर्नुपर्छ तिमीले, होइन? सङ्गीत यस्तो हो, रियाज अभ्यास चाहिँ एकदमै गर्नु। जुन हामीलाई एउटा सम्मान दिनुभयो, होइन, एउटा मैले निम्त्याउनु भयो, त्यसको निम्ति म नमस्ते गोरुबथान च्यानलका सबै हाम्रा प्रोप्राइटर योगेश राई अनि उहाँको सहयोगीहरू जसले आज पत्रकारिताको निम्ति एउटा I card पाउनु भएको छ। यो पनि ठुलो पत्रकारिता चाहिँ अब भन्छ नि चौथो स्तम्भ, होइन? र आज यहाँ विशेष विशेष व्यक्तिहरू छ हाम्रा, करातेका हाम्रा है, हाम्रो ब्ल्याक बेल्ट श्री हाम्रो सचिन राई हुनुहुन्छ, हाम्रो गायक जना रनपाइली हुनुहुन्छ र अन्य त्यस्तो विशेष व्यक्तिहरू छ। र तपाईँहरूसँग आज यो नमस्ते गोरुबथान च्यानलको तेस्रो स्थापनाको दिनमा भेट्ने सुअवसर पनि प्राप्त भयो र म बेसी केही भन्न चाहिँदैन, यति भनी म मेरो यी भनाइलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।